धन्यवाद लक्ष्मण सर। 30औं वार्षिक उत्सव तथा अभिभावक भेला समारोहका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभा सांसद डम्बरी महराजी यहाँबाट गइसक्नुभयो। विशिष्ट अतिथि धनगढी उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि धनगढी उपमहानगरपालिका कार्यपालिका सदस्य सुषमा चौधरीज्यू, त्यसै गरी अतिथि वडा नम्बर 15 का वडा सदस्यज्यू र यो जनजागृति आधारभूत विद्यालयमा लामो समयसम्म आफ्नो अमूल्य समय योगदान पुर्याउनुभएका पूर्व अध्यक्षज्यू, पूर्व चन्दादाताज्यू, समाजसेवी, बुद्धिजीवी महानुभावहरू, यस स्कुलमा अध्यापन गराउनुहुने टिचर र यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू र वास्तवमै अहिले यो स्कुल त्यो पुलको किनारामा 2 कट्ठा जमिनमा जमिन ओगटेर उकुस मुकुसको अवस्थामा गुज्रिरहेको थियो। अहिले यहाँ मैले सरस्वती यसो जान्दाखेरि 5.5 बिघा आफ्नो चाहिने ओनरसिपमा एउटा ठुलो सम्पत्ति ओगटेर यो स्कुलले आफ्नो धन सम्पत्ति आर्जन गरेको रहेछ र भौतिक संरचनाले पनि लगभग लगभग पूर्ण रूपमा भौतिक संरचना पनि प्राप्त भइसकेको र आफ्नो छुट्टै बाउन्डरी पनि निर्माण प्रक्रियामा रहेछ र यहाँ विद्यार्थीको सङ्ख्या थोरै कम रहेछ। भौतिक संरचना, योग्य टिचरहरू लगायतका सबै कुराहरू हुँदाहुँदै पनि विद्यार्थीहरू कम छन् र एउटा विद्यार्थी कम हुनु भनेको चुनौती हो, त चुनौतीभित्र अवसर पनि एउटा लुकेको छ। त्यो अवसर के हो भने प्रायःजसो एक कक्षामा 40-50 जना चाहिँ चाहे नचाहेर पढाउनु पर्ने परिस्थितिमा अहिले यहाँ लगभग 60 जना विद्यार्थीलाई जुनसुकै तर्हमा क्वालिटेड विद्यार्थी बनाउन सकिने सम्भावना र अवसरहरू छ। सबै चिजले सम्पन्न यो स्कुल अब क्वालिटी एजुकेसनमा हामीले अग्रसर हुनुपर्दछ। धनगढी उपमहानगरपालिकाले पनि र शिक्षालाई नै गुणस्तरीय शिक्षा कायम गर्ने हिसाबले विगतको भन्दा फरक हिसाबले स्कुलहरू सञ्चालन भइरहेका छन्। स्कुलमा यी हाजिरी लगाउने व्यवस्था भएको छ र जहाँ जसले राम्रो पर्फर्मेन्स गरेको छ ती स्कुलहरूलाई पुरस्कृत गर्ने प्रथा पनि सुरु गरेको छ। त्यसैले यो स्कुलले पनि आफ्नो क्षमता प्रदर्शन गरेको छ। यही स्कुलको टिचर लक्ष्मण टमट्टाज्यू पनि धनगढी उपमहानगरपालिकाको वार्षिक उत्सव कार्यक्रममा सम्मानित भइसक्नु भएको छ। त्यसैले पनि अब हामीहरूले यही स्कुलको प्राङ्गणमा जति हामी यसको एरियाका मान्छे छौँ, सबै बालबच्चाहरूलाई आफ्नो स्कुललाई माया गरेर यहीँ अध्यापन गराउने, यो स्कुलको निगरानी राख्ने कुराहरू आफ्नो हृदयदेखि मनन गर्यो भने यो स्कुल अगाडि जाने सम्भावना छ। किन भन्दाखेरि यो स्कुल हाम्रो वरपरको स्कुलहरू नचाहेर नै यो पछाडि परेको हो। यो बस्ती भनेको पुरानो बस्ती हो, फुलबारी पुनर्वास हो, 2036 साल र 40 सालको बस्ती हो। त्यो क्षेत्रका मान्छेहरू, सबै ठाउँका मान्छेहरू बसोबास मिश्रित समाजका मान्छे भएको हुनाले आज त्यहाँ एक गाउँमा दुईवटा स्कुल छन्, कलेज छ, उच्च +2 छ लगायतका तमाम चाहिने शिक्षाको आधारभूत संरचनाहरू लगायत ती चिजहरू बनेका छन्। तर यहाँ आज यो स्कुलको अध्यक्षता ग्रहण गरिरहनु भएको बिरु चौधरीजी मेरो साथी हुन्। मभन्दा 2 क्लास अगाडि पढ्नुहुन्थ्यो। उहाँ यहाँबाट चन्द्रोदय पढ्न जानुहुन्थ्यो। तमाम साथीहरू छन् यहाँ बसिराख्नु भएको छ। र कनरी गाउँका धेरैजसो विद्यार्थीहरू पहिला चन्द्रोदय पढ्थे, फुलबारीको चन्द्रोदय पढ्थे र त्यसपछि डी गाउँमा +2 हुँदाखेरि चन्द्रोदयबाट +2 अलिकति दूरी छोटो भयो। त्यसैले त्यो बेलामै पनि हामीले धेरै आफ्नो गाउँमा स्कुलहरू स्थापना गर्न सक्थ्यौँ। तर ठिकै छ, अझ पनि केही बिग्रेको छैन, त्यतिखेर स्रोत थिएन होला। अब स्रोत पर्याप्त मात्रामा स्रोत भएको हुँदाखेरि अब हामीले अगाडि जानुपर्ने अवस्था आएको छ। सबै महानुभावहरू मिलेर यो स्कुललाई अगाडि बढाउने कोसिसमा लाग्नुपर्छ। धनगढी उपमहानगरपालिकाले आफ्नो चाहिने जसले राम्रो गर्यो उसलाई सहयोग गर्ने भन्ने कुराहरू नीतिमै छ र मलाई पनि यहाँ सम्मान गर्नुभयो, यसका लागि विद्यालय परिवारदेखि लिएर यो गाउँका अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले लक्ष्मण सरले हामी वृक्षारोपण गरिरहेका छौँ, तपाईँको फ्रेन्डसिप गार्मेन्टबाट केही न केही सहयोग गर्नु पर्यो, टी सर्टहरू उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ नि उहाँले भन्नुभएको थियो। त्यसो भए लैजानुहोस्, जोसँग जे चिज छ त्यो चिजले सहयोग गर्नुपर्छ। तपाईँलाई टी सर्ट चाहिएछ भने लैजानुहोस्, छाप्नुहोस्, वृक्षारोपण गर्नुहोस्, आफ्नो स्कुलको नाम राख्नुहोस्, यसलाई चाहिँ अलि हाइलाइट गर्नुहोस् भन्ने किसिमले मैले सहयोग गरेको थिएँ। त्यही सहयोगका बावजुद आज म तपाईँहरूको गाउँठाउँमा, तपाईँहरूको स्कुलमा सम्मानित भएको छु। यसका लागि आभार प्रकट गर्दै र यो स्कुलको जनजागृति आधारभूत विद्यालयको 30 वर्ष पुगेर 31औं वर्षमा प्रवेश गरेको रहेछ र आगामी दिनहरू उज्जवलमय हुन्, उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै यसको पूर्ण सफलताको कामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद।